भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब मलेसिया र नयाँ दिल्लीमा उडान हुने भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भैरहवाबाट उडानको तयारी गरेसँगै अब मलेसिया र नयाँ दिल्लीमा उडान सुरु हुने भएको हो। भारतको राजधानी दिल्ली र पूर्वी एसियाली देश मलेसियामा हप्ताको 2 उडान गर्ने गरी तयारी वायु सेवा निगमले गरेको छ। वैशाख तेस्रो साताभित्र उडान सुरु गर्ने योजना उसको रहेको छ। उडानको लागि निगमले यही हप्ता उडान तालिका सार्वजनिक गर्ने बताइएको छ। यसअघि नै निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने बताएको भए पनि अहिलेसम्म उडान भर्ने गर्न सकेको छैन। निगमले काठमाडौँबाट मलेसियाको कुआलालम्पुर, कुआलालम्पुरबाट गौतम बुद्ध र त्यहाँबाट नयाँ दिल्ली उडान गर्ने तयारी गरेको छ। भैरहवाबाट मलेसियाको लागि सिधा उडान हुँदा यात्रुहरूको कमी देखिएकाले अहिलेलाई काठमाडौँबाट उडान गर्ने र मलेसियाबाट भैरहवा एकतर्फी उडान गर्ने तयारी निगमको रहेको छ। मलेसियाबाट भैरहवा आउने निगमको जहाज भैरहवाबाटै दिल्ली र दिल्लीबाट काठमाडौँ उडान भर्ने तयारी निगमको छ। हाल निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 2वटा वाइड बडी र 2वटा न्यारो बडी जहाज रहेको छ। हाल गौतम बुद्धबाट जजिरा एयरलाइन्सले मात्र कुवेतमा उडान गर्दै आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको केही समयपछि हिमालय एयरलाइन्सले भैरहवाबाट मलेसियामा चार्टर उडान गरे पनि प्राविधिक कारणले भन्दै उडान स्थगित गरेको करिब 3 महिना भएको छ। जजिराले पनि मौसम खराबी भन्दै रोकेको उडान फागुन अन्तिमबाट पुनः सुरु गरेको छ। 2079 साल जेठ 2 गते बुद्ध पूर्णिमाको दिन भव्य कार्यक्रमका बीचमा शुभारम्भ गरिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालमै अन्तर्राष्ट्रिय उडान हुने दोस्रो विमानस्थल भैरहवामा सञ्चालनमा आउँदा लुम्बिनी मात्र होइन, देशव्यापी उत्साह छाएको थियो। किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को त्यस्तै विमानस्थल बनेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40वटा उडान गर्न सकिने क्षमता छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर सञ्चालनमा आएको हो। विश्वभरका बौद्ध मार्गी र पर्यटकहरूको आकर्षणको केन्द्र लुम्बिनी भएकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढी हुने अपेक्षा छ।